आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
प्रशस्तताको लागि परमेश्वरमा विश्वास गर्नुहोस्। जय मसीह। आज मंगलबार जुन 2 तारिक जेठ 19 गते। आजको बाइबल खण्ड व्यवस्थाको पुस्तक 30 अध्यायको 9 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, तिमीहरूका हातका सबै काममा आफ्ना परमेश्वरले तिमीहरूलाई अघोर वृद्धि गराउनुहुनेछ। एक दिन एकजना जवान कलाकारले आफ्नी काकी पर्ने नातेदारलाई फोन गरेर थाहा दिइन् कि तिनी काठ कुँदेर बनाइएका समुद्री चराहरूको कलाकृतिहरू एक उपहार पसलका मालिकलाई बेच्नका लागि यात्रामा जाँदैछिन्। तिनले आफ्नी काकीलाई आफ्नो यात्रा सफल होस् भनेर प्रार्थना गरिदिन अनुरोध गरिन्। तिनकी काकीले आश्वासन दिइन् कि तिनले आजसम्म पाएको सबैभन्दा ठुलो अर्डरको लागि प्रार्थना गर्नेछिन्। त्यो साँझ ती कलाकारले आफ्नी काकीलाई फेरि फोन गरिन्। त्यो उपहार पसलको मालिकले तिनका सबै कलाकृतिहरू खरिद मात्रै गरेनन्, तर धेरै उपहार पसलका मालिकले पनि तिनले बनाउन सक्ने जति धेरै कलाकृतिहरूको माग गरेका थिए। परमेश्वरले प्रार्थनाको जवाफ कति प्रशस्त मात्रामा दिनुभएको छ भन्ने कुरामा तिनी छक्क परिन्। तिनले आफ्नी काकीलाई भनिन्, अब प्रार्थना गरिदिनुहोस् कि म उहाँको माग पूरा गर्न सकूँ। तिनकी काकीले जवाफ दिइन्, परमप्रभुले तबसम्म ढोका खोल्नुहुन्न जबसम्म उहाँले हामीलाई सफलतापूर्वक त्यो बाटो पार गर्ने आशा गर्नुहुन्न। हामी वर्षाका लागि प्रार्थना गर्छौँ भने मुसलधारे पानी पर्दा छक्क नपर। के तपाईँ आफ्नो जीवनमा कुनै आवश्यकता पूरा गर्न परमेश्वरलाई प्रार्थना गर्दै हुनुहुन्छ? तपाईँ कस्तो जवाफको अपेक्षा गर्दै हुनुहुन्छ? इमान्दार बन्नुहोस्। न्यूनतम, थोरै तर सन्तोषजनक। के तपाईँ प्रचुर मात्रामा वा अत्याधिक मात्रामा उपलब्धताको अपेक्षा गर्दै हुनुहुन्छ? परमेश्वरको यो वचनमा खडा हुनुहोस्। तिमीहरूका हातका सबै काममा आफ्ना परमेश्वरले तिमीहरूलाई अघोर वृद्धि गराउनुहुनेछ। येशूले भन्नुभयो, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। पावलले लेखेका छन्, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यो कुरा तपाईँले दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। त्यसै कारण आज तपाईँको जीवनमा कुनै क्षेत्रमा घटी कमी छ भने प्रशस्तताको लागि परमेश्वरमा विश्वास गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।